नमस्कार सबैजनालाई, हाम्रो लाइभमा तपाईँहरू चाहिँ welcome छ। र तपाईँहरू चाहिँ स्टडी इन युकेको लागि एप्लाई गर्न चाहनुहुन्छ र तपाईँहरूको चाहिँ जिपिए एकदम राम्रो छ, 2.4 भन्दा माथि जिपिए छ र 12को इङ्ग्लिसमा बी मात्र छ भने तपाईँहरू स्टडी इन युकेको लागि यही सेप्टेम्बर इन्टेक 2024को लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ जस्ट ओन्ली 12को इङ्ग्लिसमा बी मात्र चाहिन्छ। एकदम स्कलरसिप पाउने युनिभर्सिटिजहरू छ। You will get scholarship more than £5,000 है। तपाईँको चाहिँ इनसाइड लन्डनको युनिभर्सिटिजहरू छ, लन्डनको युनिभर्सिटी छ, तपाईँको चाहिँ बर्मिङ्घम, म्यान्चेस्टर, ग्लासगो, इडनबर्गको युनिभर्सिटीहरू छ। तर तपाईँले यदि एप्लाई गर्न चाहनुहुन्छ भने ग्यापहरू छ भने ग्यापहरू पनि तपाईँको वर्क एक्सपिरियन्स हालेर तपाईँको ग्याप एक्सेप्ट हुन्छ र तपाईँको चाहिँ विदाउट आइएलटिएस पिटिई पनि गर्न सकिन्छ। भिसाको सक्सेसको कुरा गर्दाखेरि भिसा सक्सेस रेसियो एकदम हाई छ। तपाईँको रिफ्युजल रेट युकेको अहिलेसम्म छैन। अहिले तपाईँको चाहिँ अस्ट्रेलिया, क्यानाडा, युएसएबाट तपाईँ यदि रिजेक्टेड हुनुभएको छ भने युके एप्लाई गर्न सक्नुहुन्छ यही सेप्टेम्बर इन्टेकको लागि। र टोटल प्रोसेसिङ टाइम भनेको तपाईँको लाग्न सक्छ 50 टु 60 डेजमा सबै काम तपाईँको सम्पन्न हुन्छ। र तपाईँको एजुकेसन लोन पेपर मात्र चाहिन्छ, जुन डकुमेन्ट हामीले तपाईँहरूलाई सपोर्ट गर्छौँ। र यदि तपाईँहरू डिटेलमा जान्न चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडमा तपाईँहरू आएर कन्सल्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर प्रोफाइलमा तपाईँहरू पाउन सक्नुहुन्छ। You can WhatsApp me र तपाईँको इन्स्टाग्राममा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। तबसम्मको लागि तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।